खेलकुद समाचार।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिगको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। टियु क्रिकेट मैदानमा आज सम्पन्न फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर च्याम्पियन बनेको हो। पहिलो पारीमा सुदूरले 9 विकेट गुमाएर 184 रन बनाएको थियो। जवाफमा जनकपुरले 4 बल बाँकी रहँदै 5 विकेट गुमाएर 185 रनको लक्ष्य पूरा गर्यो। सुदूरले फाइनलमा शानदार सुरुवात गरेको थियो। उसले पहिलो ओभरमा 17 र दोस्रोमा 11 रन बनायो। चौथो र पाँचौं ओभरमा हर्ष ठाकर र ललित राजवंशीले मेडन ओभर फालेपछि जनकपुरले खेलमा कमब्याकको प्रयास गरेको थियो। जनकपुरका किशोरले खेलको 12औं ओभरमा मात्रै 1.5 लाख तोड्न सके। 69 रन बनाएको अवस्थामा जैबलाई किशोरले पवेलियन फर्काए। 41 रन बनाएको अवस्थामा विनोद भण्डारी आउट भए। उनलाई ललित राजवंशीले बोल्ड गरेका थिए। त्यसबेला सुदूरले 117 रन बनाइसकेको थियो। 14 रन बनाएको अवस्थामा ब्रान्डन मकमलेन क्याच आउट भए। हरमित सिंहले पनि 14 रनको योगदान गर्न सके। 11 ओभरसम्म विकेट नगुमाएरै 110 रन बनाएको सुदूरले अन्तिम 9 ओभरमा 9 विकेट गुमाएर थप 74 रन मात्रै जोड्न सक्यो। मोहम्मद र किशोर महतोले जनकपुरलाई कमब्याक गराउँदा सुदूरको अन्तिम 9 ओभर सफल रहेन। मोहम्मदले दिपेन्द्रलाई 9 रन र आरिफ शेखलाई 1 रनमा नै आउट गराए। महतोले स्कट कुगेलाइनलाई 13 रन र नरेन बुढायरलाई 8 रनमा पवेलियनको बाटो देखाएका थिए। जनकपुरले कन्सिस्टेन्ट प्रदर्शन गर्यो। जनकपुरका लागि ओपनिङमा आएका लाहिरु मिलान्थाले आसिफ शेखसँग 73 रनको साझेदारी गरे। 33 रन बनाएका आसिफलाई जैबले मकमलेनको हातबाट क्याच गराएका थिए। लाहिरु मिलन्थाले 49 बलमा 9 चौका र 4 छक्काको सहयोगमा 87 रनको योगदान गरे। सुदूरका कुगेलाइन, दिपेन्द्र, सैफ जैब र इशानले समान 1-1 विकेट लिएका थिए। पहिलो संस्करणको एनपीएलको उपाधि भिडन्त रोमाञ्चक बन्यो। लिग चरणका खेल स्लो देखिएको टियुको पिच फाइनलमा भने निकै फ्ल्याट देखियो। पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले स्कोरबोर्डमा 184 रन बनाउँदा पनि रक्षा गर्न नसक्दा जनकपुर 5 विकेटको जितसहित च्याम्पियन बनेको छ।
सुदूरपश्चिमले स्कोरबोर्डमा 184 रन बनाउँदा सबैले अनुमान गरेका थिए ब्याटिङमा सङ्घर्ष गरिरहेको जनकपुरका लागि सहज हुने छैन। तर फाइनल अघि ब्याटिङमा अलिकति लय गुमाएको जनकपुरले उपाधि भिडन्तमा भने विस्फोटक प्रदर्शन गरियो। टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमका लागि सुरुवात शानदार रह्यो। पावर प्लेमा लगातार 2 ओभर मेडन खाए पनि 48 रन जोड्दा कुनै विकेट गुमाएको थिएन। ड्रिङ्क्स ब्रेक अघि 97 रन बनाएको उसले 61 रनमा 100 रन पुरा गरियो। 12औं ओभरको अन्तिम बलमा सेफ अली जैबलाई 69 रनमा गुमाएको उसले 117 रनमा पहिलो र दोस्रो विकेट गुमायो। विनोद भण्डारी 41 रनमा ललित राजवंशीको बलमा बोल्ड भए। यो जोडीले शतकीय साझेदारी गर्दै सुदूरका लागि राम्रो आधार तय गरेको थियो।
हामीले धेरै राम्रो क्रिकेट खेलेको छौँ ओभरअल यो टुर्नामेन्ट्सभरिमा होइन। एज अ हाम्रो ब्याट्सम्यान भनौँ, एज अ बलिङ युनिट भनौँ, फिल्डिङमा पनि हामीले राम्रो, तर यस आजको म्याच उहाँहरूले हामीभन्दा राम्रो क्रिकेट खेलेर जित्नुभयो। तर के छ भने चाहिँ स्टार्टिङमा जुन हामीले चाहिँ 6 ओभरमा हामीले चाहिँ राम्रो स्कोर गरेको थियौँ र त्यसपछि गएर हामीले चाहिँ जुन पार्टनरसिप थियो 100 एन्ड समथिङको एकदमै राम्रो गरेको थियो, विनोद र सेफले एकदमै राम्रो गर्यो। र लास्टमा जुन चाहिँ जसो कि हामीले फर्स्ट 1 to 6मा चाहिँ 48मा हामीले विदाउट लस गरेका थियौँ। त्यसपछि गएर 7 to 15मा 143 हानेर हामीले 2 विकेट लस गरेका थियौँ, राइट। अनि लास्टमा चाहिँ जुन चाहिँ हाम्रो लास्ट 16 to 20मा अलिकता मलाई लाग्छ कि 10 रन जति सर्ट भयो जस्तो मलाई लागिरहेको छ, किन हामीले 43 समथिङ कति हानेको थियो, त्यहाँ अलिकता विकेट पनि थियो त्यहाँनिर अलिकता हामी चाहिँ, तर ओभरअल भन्छु बेस्ट क्रिकेट खेलेको छु र स्टार्टिङमा उहाँहरूले जुन पावर प्लेको युज गर्यो त्यो उहाँहरूको जित भयो त्यहाँनिर।
तर त्यसपछि 7 ओभर 2 बलमा सुदूरले 67 रन बनाउँदा 8 विकेट गुमायो। एक समय 200 भन्दा माथिको स्कोरतर्फ उन्मुख सुदूरको ब्याटिङमा जनकपुरले थोरै भए पनि ब्रेक लगायो।
हामीले बलिङ धेरै राम्रो गरेको आज, किनभने विकेट राम्रो थियो, 200 मिनिमम बन्नुपर्ने थियो आजको विकेटमा र हामीले डेथ ओभरमा र स्पेसली पावर प्लेमा दुईवटा मेडन फाल्नु भनेको थियो, एकदमै राम्रो थियो हाम्रो लागि र ललित दाइहरूले एकदमै राम्रो बलिङ गर्नुभयो र ओभरअल हामीले बलिङ राम्रो गऱ्यौँ।
16 ओभर 1 बलमा 150 रन पुरा गरेको सुदूरको इनिङ्स 20 ओभरमा 9 विकेट गुमाउँदा 184 रनमा समाप्त भयो। 185 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गर्दा जनकपुर कुनै पनि बेला समस्यामा देखिएन।
आसिफ शेख र लाहिरु मिलन्थाले 4 ओभर 2 बलमै 50 रनको साझेदारी गरे। यो जोडी मिलेर पावर प्लेमा 71 रन बनायो। 33 रन बनाएका आसिफ जैवको शिकार बने। मोहम्मद मोहसिनले पनि 9 रन मात्र बनाउन सके। जनकपुरले 10 ओभर 1 बलमा 100 रन पुरा गरियो।
At the beginning of the innings, it was a tough toss actually. We were debating to chase or bat first because it was a good wicket and we know that it's going to be a high scoring game. And I thought 180 was not enough in that. Like after they got 110 into around 12 overs, one wicket down, I think we started bowling well, and it was a great effort to keep it for 185. It would have been 210, 220 even. But once I see 185, I think it's just that we need to start.
11 over 1 बलमा 65 रनमा दिपेन्द्र सिंह ऐरीले आफ्नै बलमा मिलन्थाको क्याच समात्न नसक्दा सुदूरले त्यसको मूल्य चुकाउनु पर्यो। 14.2 ओभरमा ब्रान्डन मकमलेनले हर्ष ठाकरको बल बाउन्ड्रीमा छाडे। मिलन्था 59 बलमा 9 चौका र 4 छक्का सहित स्कट गुगलाइनको बलमा कट एन्ड बोल्ड भए। तर सुदूरका लागि निकै ढिला भइसकेको थियो। जिमी निसम चल्न नसके पनि हर्ष ठाकर 30 रनमा अभिजित रहे। पहिलो संस्करणको एनपीएलमा विजयी रन मयन यादवले बनाए। 20औं ओभरको दोस्रो बलमा मयनले 2 रन बनाउँदै जनकपुरलाई ऐतिहासिक उपाधि दिलाए।
एनपीएलमा सर्वोत्कृष्ट नेपाली खेलाडी को होला र कसले कार जित्ला भन्ने कौतूहलता सबैमा थियो। तर एनपीएलको फाइनल सकिएसँगै सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले कार जितेका छन्। ब्याटिङ, बलिङ र फिल्डिङमा 3 डाइमेन्सनल प्रदर्शन गरेका दिपेन्द्र वास्तवमै त्यसका हकदार थिए।
उत्कृष्ट अलराउन्ड प्रदर्शन गर्दै सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याउन सफल कप्तान दिपेन्द्र सिंह ऐरीले ओमडाको 62 लाख रुपियाँ मूल्य बराबरको कार आफ्नो बनाएका छन्। प्रतियोगितामा दिपेन्द्रले 227 रन प्रहार गरेका थिए भने 9 विकेट हात पारेका थिए। 5 रनआउट गराएका दिपेन्द्रको प्रभाव कप्तानीदेखि ब्याटिङ, बलिङ र फिल्डिङमा बराबरी देखियो। आफ्नो टिमलाई च्याम्पियन बनाउन नसके पनि समग्र प्रतियोगितामा सुदूरपश्चिम र दिपेन्द्रको प्रदर्शन शानदार रह्यो। दिपेन्द्रले लिगको आफ्नो पहिलो खेलमा विराटनगर विरुद्ध 57 रन बनाएका थिए। त्यसपछि काठमाडौँ विरुद्ध 43 रन बनाएका उनले लुम्बिनी विरुद्ध 39 रनको अभिजित इनिङ्स खेले। चितवन विरुद्ध 1 रन मात्र बनाएका उनले 1 विकेट हात पारे। जनकपुर विरुद्ध खाता खोल्न नसके पनि बलिङमा राम्रो प्रदर्शन गर्दै 2 विकेट लिए। पोखरा विरुद्ध 20 रन प्रहार गरेका उनले कर्णाली विरुद्ध 38 रन बनाउँदै 2 विकेट हात पारे। पहिलो क्वालिफायरमा जनकपुर विरुद्ध अभिजित 20 रन बनाएका उनले 3 विकेट हात पारे। फाइनलमा 9 रन बनाएका दिपेन्द्रले 1 विकेट समेत हात पारेका थिए, तर सुदूरपश्चिम भने च्याम्पियन बन्न सकेन। कारका अर्का दावेदार ललित राजवंशीले बाइक जिते। ललितले प्रतियोगितामा 17 विकेट लिए। जनकपुर बोल्ट्सलाई च्याम्पियन बनाउन उल्लेखनीय भूमिका खेलेका ललितले 4 ओभरमा 15 रन खर्च गरेर 1 विकेट लिएका थिए। उनलाई सुदूरका कुनै पनि ब्याटरले बाउन्ड्री लगाउन सकेनन्। राजवंशी र सुदूरपश्चिमका स्कट कुगलाइन समान 17 विकेट सहित एनपीएल को पहिलो सिजनमा सर्वाधिक विकेट लिने खेलाडी बने। औसतमा ललित भन्दा कुगेलाइन अगाडि रहे। कर्णाली एक्सका विपिन शर्माले नेपाल प्रिमियर लिग एनपीएल को उदयमान खेलाडीको अवार्ड जिते। ट्यालेन्ट हन्टबाट छनौट भएर कर्णालीबाट एनपीएल खेलेका विपिनले 8 खेलमा 13 विकेट लिएका थिए। प्रतियोगिताकै उत्कृष्ट खेलाडी सुदूरका सेफ अली जेफ बने। सर्वाधिक रन बनाउने खेलाडी जनकपुर बोल्ट्सका लाहिरु मिलन्था बने।
भारतका हार्दिक पाण्ड्या र क्रुणाल पाण्ड्या दाजुभाइ स्टार खेलाडी हुन्। यी दाजुभाइ धेरै पटक आइपिएलमा आम्ने सामने भए। यस्तै जोडी नेपाल प्रिमियर लिगमा पनि छ। धेरैजसो खेलाडीको परिवार त्यही खेलाडीको सपोर्टमा रहन्छ। नेपाली क्रिकेटका दाजुभाइ आरिफ शेख र आसिफ शेखको घरमा भने गजबको माहौल छ। एकजना जनकपुर बोल्ट्स र अर्कोजना सुदूरपश्चिम रोयल्सबाट एनपिएलको फाइनल खेलिरहँदा उनीहरूको घरमा कस्तो माहौल थियो त?
यतिखेर म वीरगञ्जको वडा नम्बर 12 स्थित नयाँ बस्ती टोलमा छु र म यति बेला तपाईहरुलाई एउटा घरभित्र लाँदैछु र यो कोठाको एउटा कुनामा एकजना बुजुर्ग बसेर कार्डमा नाम र ठेगाना लेख्दै हुनुहुन्छ, निमन्त्रणा कार्डको। र यो कार्ड मैले उठाएर हेर्दाखेरि यो कार्डमा मोहम्मद आरिफ शेख र मोहम्मद आसिफ शेखको बिहाको कार्ड चाहिँ मेरो हातमा छ। घरमा बिहेको कार्ड भर्ने काम भइरहेको छ। यही कोठाको अर्को छेउमा सोफा र बेडमा आरिफ र आसिफ शेखका अभिभावकसँगै बहिनी बसेर टेलिभिजनको पर्दामा खेल हेर्दै हुनुहुन्छ। दुईटा छोराहरू दुई फरक टिमबाट खेलिरहँदाखेरि निश्चित रूपमा एउटा टिम जित्दा एउटा छोरा जित्ने हुन्छ र एउटा टिम हार्दा अर्को छोरा हार्नुपर्ने अवस्था छ। आमा बुवामा के खालको चाहिँ मनोविज्ञानले अहिले घर गरिरहेको छ अथवा उहाँहरूको मनोविज्ञान कस्तो छ त?
दुईजना खेल खेलिरहेछ त एकजना हार्नै पर्छ। जो राम्रो खेल्छ त्यो जित्छ। तर म त सपोर्ट चाहिँ म जनकपुर बोल्ट्सकै गरे हो, सानो छोरो।
दुनु बेटा प्रतिस्पर्धामा बा खेल खेल रहल बा दू गो टीम से अपने केकर पक्ष में बनी, केकरा के जितावे के चाहतनी?
बड़ा बेटा के जितावे चाहतनी, हाँ, आरिफ शेख के। बहुत अच्छा लगा था, बहुत खुश बानी सन कि हमार दोनों बेटा खेलता रहा लोग, एक आदमी के सपोर्ट में बानी बड़ा बेटा के। अब जीते जो भी, लेकिन बड़ा बेटा के सपोर्ट में हम बानी, छोटा बेटा के इनके पापा।
खेलमा जित हार निश्चित नै हुन्छ। एउटै घरको दुईटा छोरा फरक टिमबाट प्रतिस्पर्धा गरिरहँदाखेरि आमा बुवाहरू पनि छोरालाई लिएर विभाजित भएको हामी देखिरहेका छौँ। यही कोठाभित्र आरिफ र आसिफको बहिनी पनि बसेर गेम हेरिरहेको देखिरहेको छु।
अब कुनै पनि एकजना जितोस्, तर म दुवैजनालाई सपोर्ट गरिरहेको छु। एकदमै रमाइलो भइरहेछ म्याच हेरेर।
एनपीएलको पहिलो संस्करणले अपेक्षा गरे भन्दा बढी सफलता प्राप्त गरेको छ। नेपाल क्रिकेट संघ क्यानले सीमित पूर्वाधारका कारण दर्शकको भार थेग्न नसक्दा सुरक्षा चुनौतीको पनि सामना गर्नु पर्यो। क्यानका सचिव पारस खड्काले अर्को सिजनको एनपीएल प्यारापिट र फ्लड लाइटमा स्टेडियम सहित गर्ने विश्वास व्यक्त गरेका छन्।
नेपाल प्रिमियर लिगको पहिलो संस्करण सकिएको छ र अपेक्षा गरे भन्दा धेरै नै सफल भएको छ। हामीसँग क्यानका सचिव पारस खड्का हुनुहुन्छ, स्वागत छ।
हस्, thank you.
सुरु हुँदै गर्दा एनपिएल कहिले सकिन्छ जस्तो भएको थियो, फाइनल भयो, कस्तो फिल भइरहेछ?
होइन, ओभरअल अब कन्ट्रीले नै जसरी नेपाली क्रिकेटलाई र घरेलु क्रिकेटलाई माया गरिदिनु भयो, नेपाल प्रिमियर लिग हाम्रो आफ्नै घरेलु प्रतियोगिता थियो, तर जुन तरिकाले जुन मेहनतले नेपाल क्रिकेट सङ्घले गरेको जुन योजनाहरू थिए, त्यो योजनाहरू, त्यो मेहनतहरू होइन, पर्दा पछाडि धेरैजनाको धेरै भूमिकाहरू थिए र ग्राउन्डमा जब म्याच स्टार्ट भयो, एभ्री डे हाम्रो जुन फ्यान्सहरू आएर जसरी सपोर्ट गरिदिनु भयो, आज फाइनल पनि अलिकति वान साइडेड जस्तो भए पनि बट हाई स्कोरिङ भयो। Overall I think no complaints. अब त्रुटिहरू, सानसानो त्रुटिहरू भयो होला नि होइन, स्वाभाविक कुनै छ। मोस्ट इम्पोर्टेन्टली पूर्वाधारकै कमी देखिएको छ र आशा गरौँ अब प्रतियोगिता सम्पन्न भएको छ। जनकपुर बोल्ट्सलाई बधाई होइन, सुदूरपश्चिम रोयल चाहिँ राम्रो क्रिकेट खेले पनि फाइनल क्रस नगरे पनि मलाई लाग्छ यो प्रतियोगिता सके लगतै यो प्रतियोगिताको अल्टिमेट विनर चाहिँ नेपाल क्रिकेट भएको छ।
अब हामीले सुने अनुसार, अब आए अनुसार चाहिँ यहाँ अब प्यारापिट बन्ने प्रोसेस पनि अगाडि बढेको छ। अब यो टियु के क्लोज हुन्छ?
अब योजनाहरू अहिले अब अस्ति भर्खर मात्र टेन्डर खुलेको छ, सो अब आशा गरौँ अब चाँडोभन्दा चाँडो बनोस् भन्ने कुरा हो। सबैको भनौँ न एउटा एकीकृत सोच विचार र यो अब नेपाली क्रिकेटलाई चाहिँ अब it's about time कि हाम्रो पूर्वाधारहरूमा हामीले परिवर्तन लिएर आउँ भनेर, सो त्यो सबै कुरा गरिराख्दाखेरि सायद अब चाहिँ बन्छ भन्ने आश जागेको छ र आशा गरौँ चाँडोभन्दा चाँडो काम सुरु हुने प्रयास होस् र अर्को सिजन आउन्जेलसम्ममा फ्लड लाइट या भनौँ न प्याराफिट्सहरू होस् भन्ने हाम्रो इच्छा र चाहना छ।
अब एनपिएल सकिएको छ, अब टुर्नामेन्ट अगाडि चाहिँ 100 करोडको एकदमै धेरै चर्चा भएको थियो, कति टर्नओभर हिसाब त निकाल्न बाँकी होला, तर पनि यहाँले एक्सपेक्ट गरे भन्दा के पायो यो एनपिएलबाट क्यानले?
अब क्यानले यो एनपिएलबाट कमाएको भनेको आफ्नो एउटा ब्रान्ड भ्याल्यु हो। क्रिकेट सङ्घको नाम अहिले बजारमा सबैले पोजिटिभली हेर्नुभएको छ र अब एउटा सर्टेन नम्बरभन्दा पनि यसको भविष्यमा यो प्रतियोगिताले लिएर आएको जुन सम्भावनाहरू छन्, नेपाली खेलकुदकै लागि जुन एउटा छुट्टै खालको भनौँ न आयाम र छुट्टै खालको एउटा माइलस्टोन इभेन्ट भनेर एउटा क्रिएट र एउटा सक्सेसफुली हामीले कन्डक्ट गर्न सफल पनि भयो। सो let's hope यो एउटा सुरुवात हो, यसलाई निरन्तरता कसरी गर्ने र it's a matter of moving forward. अहिलेको लागि नेपाली क्रिकेट जुन अवस्थामा छ, यो प्रतियोगिता आयोजना गरेर हामीले एउटा इक्जाम्पल क्रिएट गर्न खोजेका थियौँ र भविष्यमा यो प्रतियोगिता जसरी सम्पन्न भयो अझ भव्य तरिकाले आगामी दिनहरूमा नै सम्पन्न गर्ने प्रयास गर्नेछौँ।
लास्ट क्वेसन है, अर्को एडिसनमा टेस्ट नेसन्सको धेरै खेलाडी र विदेशी फ्रेन्चाइजी यहाँले एकदमै कन्सर्न छ भन्नुभएको थियो, त्यो एक्सपेक्ट गर्न सक्छौँ?
I think yes, we will be seeing lot more better cricketers. योपालि पनि प्रतियोगितामा गजबको ट्यालेन्टहरू हामी देख्यौँ। Next year there'll be bigger better talents who are going to come to Nepal, जसले हामीलाई क्रिकेट खेलेर मनोरञ्जन दिनुहुनेछ। Thank you.
गत मङ्सिर 15 गतेदेखि सुरु भएको नेपाल प्रिमियर लिग एनपीएल को सुरुदेखि नै दर्शकको उत्साह साथ पायो। हरेक खेल प्रत्यक्ष हेर्न पुगे क्रिकेट प्रेमीको ठूलो जमातले त्रिवी क्रिकेट मैदान सधैँ भरिभराउ देखाउँथ्यो। त्यति मात्रै होइन, टेलिभिजन र युट्युबमा हेर्नेको संख्या पनि प्रत्येक खेलमा लाखौं देखिए। उपाधि भिडन्तका लागि आज जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स टियु मैदानमा उत्रिँदा दर्शकको उत्साह उत्तिकै थियो। हाम्रा संवाददाता प्रकाश बम आज त्रिवी मैदान वरिपरि दर्शकको चहल पहल हेर्दै हुनुहुन्थ्यो। हेरौँ यो रिपोर्ट।
एनपीएल को फाइनल खेलको टिकट बिक्रीका लागि खुलेको केही घण्टामै सोल्ड आउट भएको थियो। जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीचको खेल हेर्न टियु क्रिकेट मैदानमा पुगेका धेरै समर्थकले त प्रवेश नै पाएनन्।
हामीले यो टिकट नपाएको कारणले हामी बाहिर बसिरहेको छौँ। त्यही पनि बाहिर बसेर पनि हामीले एकदम खेलको मनोरञ्जन लाभ लिइरहेको छौँ।
जस्तो भित्र गएर हेर्ने मन थियो होला, के भन्छ त?
हजुर, भित्र हेर्ने मन थियो, यहाँ भित्र अलि ठाउँको कारणले अब अर्कोचोटि आउँदा अब योभन्दा बढी व्यवस्था गरिदिन म क्यानलाई एकदम आग्रह गर्दछु।
काठमाडौँ उपत्यकाका मात्र होइन, देशका विभिन्न जिल्लाबाट समर्थक आइपुगेका थिए। 12:30 बजे सुरु हुने खेलका लागि बिहानैदेखि समर्थकको ओहिरो लागिसकेको थियो। टिकट लिएका दर्शक व्यवस्थापन गर्न नै व्यवस्थापकलाई हम्मे हम्मे परेको थियो। एनपीएल हेर्न जति दर्शक मैदानमा थिए त्यसको आधा दर्शक त मैदान बाहिरै थिए। टिकट नपाएका कतिपय दर्शक रुख चढेर पनि रमाइरहेका थिए। टिकट नपाएका दर्शकको सुझाव छ, अबका दिनमा दर्शकको सुविधाका लागि क्यानले ध्यान दिनुपर्छ।
व्यवस्थापनलाई यही भन्न चाहन्छु कि अब मैदान चाहिँ अलिक ठुलो गर्नु पर्यो, सबै दर्शक आउने गरी हेर्नु पर्यो, अनि अलिक फ्लड लाइट्सहरू हाल्नु पर्यो। अब यही व्यवस्था राम्रो भयो भने विगत 1-2 वर्षमा एकदम राम्रो प्रगति गर्छ।
जुन यो एनपिएल गेम भयो नि, यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरो हो। तर अब यहाँको जुन इन्फ्रास्ट्रक्चर जुन छ, त्यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ अलिकति अब धेरै राम्रो बनाउनु पर्यो। तपाईँले देखिराख्नु भएको छ हाम्रो दर्शकहरू एउटा वर्ल्ड कपमा आउने दर्शक यहाँ सायद अहिले उपस्थित भइरहेको होला, तर यहाँ हाम्रो जुन इन्फ्रास्ट्रक्चर छ त्यो चाहिँ एकदम विक भइरहेछ।
निधारमा लोगो र आफूले समर्थन गरेको टिमको ब्यानर लिएर खेल हेर्न पुगेका युवाहरूले मैदान बाहिरैबाट खेलको मजा लिए।
र बाहिर बाहिर बसेर नि हाम्रो जनकपुरको सपोर्ट गर्नको लागि बाहिर बसेर नि पनि जनकपुरको सपोर्ट गरिरहेको छु।
क्रिकेटमा नेपाली दर्शकको यो क्रेज अन्य देशको फ्रेन्चाइजी लिगमा उति साह्रो देख्न पाइँदैन। यही क्रेज र दर्शकको उत्साहले ठूलो खेल प्रतियोगिता आयोजना गर्न र खेल पूर्वाधार बढाउन सरकार र सरोकारवालाहरूलाई दबाब दिइरहेको छ।
अब जनताको आवाज आज हामीले सातै प्रदेशमा सोधेका छौँ, नेपाल प्रिमियर लिगलाई थप व्यवस्थित र भव्य बनाउन के गर्नु पर्ला?
रङ्गशालाभन्दा बाहिर बढी छ। यति मानिसलाई व्यवस्थित गरेर राख्न नसक्नु त सरकारकै कमजोरी हो अथवा खेलकुद परिषदको कमजोरी हो।
अहिले ब्याङ्कमा तरलता अधिक छ, त्यो पैसा लोनमा लिएर क्यानले सिमेन्ट काके 50,000को क्यापेसिटीमा बनाएपछि मान्छेलाई त्यही पैसा उठाएर ब्याङ्कको लोन पनि तिरिन्छ, स्टेडियम पनि बन्छ, सरकारको मुख हेर्नै पर्दैन।
राम्रोसँग हामीले नै हेर्न पाउनु पर्यो, सबैले, सर्वसाधारणले पनि।
व्यवस्थित गर्नलाई एउटा ठुलो ग्राउन्ड बनाउनु पर्यो, क्रिकेट ग्राउन्ड धेरै यो नेपाल सरकारको यसमा चासो हुनु पर्यो।
बरु खुल्ला गरिदिन्छ सबैलाई, बरु यो हटाइदियो, यो ब्यानर सबै हटाइदियो भने हेर्न त पाएन, बरु पैसा तिर्न नपाए मान्छेले हेर्न त पाएन।
नेक्स्ट इयरको एनपिएल हुनेसम्म यहाँ चाहिँ एउटा व्यवस्थित स्टेडियम भइदियो भने सम्पूर्ण दर्शकहरूको लागि चाहिँ राम्रो पक्ष हुन्छ।
सबै व्यवस्थित गर्नु, यो सबै यता फिल्डहरू सबै बनाउनु पर्यो, सबै हेर्ने बनाउनु पर्यो। यो बोर्डहरू चाहिँ छ नि जुन छ, विज्ञापन बोर्डहरू चाहिँ तपाईँको सबै यता राख्नु पर्यो कि साइड साइडमा।
अब अर्को त स्टेडियम बनाउनै पर्छ, ठुलो, ठुलो, योभन्दा ठुलो।
अर्को एनपिएलमा सबैभन्दा ग्राउन्डमा सुधार भएर आउने दर्शकहरूलाई चाहिँ अलिक बेटर गरिदिएको भए राम्रो हुन्थ्यो।
सबभन्दा पहिला ग्राउन्डको व्यवस्था गर्नुपर्छ र
नेपाल सरकारले नै यसमा एकदम विशेष रूपमा बजेट छुट्याएर हाम्रो स्टेडियमले एकदम व्यवस्थित तरिकाले बनाउनु पर्छ।
बाहिरबाट अझ प्रशिक्षक ल्याएर यहाँको प्लेयरलाई भोलिको दिनमा प्रशिक्षण दिँदाखेरि
राज्यको खेलप्रतिको चासो चिन्तन जबसम्म हुँदैन तबसम्म एनपिएल मात्र होइन, कुनै पनि खेल व्यवस्थित हुन सक्दैन।
सातवटै प्रदेशमा चाहिँ सातवटा स्टेडियमहरू भइदिएको भए एकदमै बेटर हुन्थ्यो।
रङ्गशाला अझै स्तर उन्नति गरेर लान सक्यो भने जस एनपिएल अझ भव्य हुन सक्छ।
अरू जिल्लाहरूमा पनि रङ्गशालाहरू बनाउनु पर्यो इन्टरनेसनल स्तरको।
साथै एउटा प्रदेशमा चाहिँ ग्रासरुट लेभलमा डेभलपमेन्टदेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई चाहिँ प्रायोरिटीमा राख्नु पर्यो क्यानले।
प्रत्येक जिल्ला तहदेखि चाहिँ छनौट चरणहरूदेखि गरेर हरेक प्रदेशमा चाहिँ यो आन्तरिक खेल चाहिँ सञ्चालन गर्नु पर्यो।
अब गभर्मेन्टले पनि अलिकति यसलाई अलिकति ध्यान दिएर अलिकति बजेट सर्ज हालिदिनु भयो भनेपछि अलिक दामी हुन्थ्यो।
टिकट चाहिँ वेल म्यानेज भएको छैन, अनलाइनबाट सर्भर डाउन भइदिने र वहीँ फिल्डमा जाँदाखेरि पनि चाहिँ ब्ल्याकमा टिकट सेल्स भइरहेको छ। यो भनेको चाहिँ कम्प्लिटली नराम्रो।
स्टेडियममा एउटा प्यारापिट या फ्लड लाइट, अब त्यहाँ अरू अरू भौतिक पूर्वाधारहरूको पनि साह्रै कमी देखिएको छ।
एनपिएल पहिलो सिजनमै विश्वको ध्यान आकर्षित गर्न सफल भयो। यससँगै यसको ब्रान्ड भ्यालु कति भन्ने बहस पनि सुरु भयो। 1 अर्ब हाराहारीमा कारोबार भएको अनुमान गरिएको एनपिएललाई प्रायोजक र दर्शकको पनि राम्रो साथ प्राप्त भयो। पहिलो सिजनमै नेपाली खेल क्षेत्रको सबैभन्दा ठुलो ब्रान्ड बनेको एनपिएलको ब्रान्ड भ्यालु कति त?
सन् 2008बाट सुरु भएको इन्डियन प्रिमियर लिग आइपिएलको ब्रान्ड भ्यालु 16 वर्षमा 600 गुणाले बढेर 100,000 करोड अर्थात् 10 खर्ब भारूमाथि पुगेको छ, जुन सन् 2009मा 1 खर्ब 70 अर्ब भारूको थियो। आइपिएल जति ठूलो बजार नभए पनि नेपाल प्रिमियर लिग एनपिएलले पाएको चर्चा हेर्दा एनपिएल पनि आगामी दिनमा नेपाली मात्र होइन विश्वकै खेल क्षेत्रको ठूलो ब्रान्ड बन्ने अनुमान गरिएको छ।
नेपालकै सबभन्दा ठुलो स्पोर्ट्स फ्रेन्चाइज त बनिसक्यो हैन, स्पोर्ट्समा, त्यसमा त कुनै डाउटै छैन। र जुन हिसाबको परिकल्पना गरिएको छ र जुन हिसाबको यसपटक देखिएको उत्साह छ, त्यसको आधारमा आजको 5 वर्षमा एनपिएल यति बृहत र यति ठुलो हुन सक्छ कि जसले नेपालको टुरिज्मलाई र नेपालको ओभरअल इकोनोमीलाई नै एउटा राम्रो टेवा दिन सक्छ।
एनपिएलको ब्रान्ड भ्यालुको वैज्ञानिक अध्ययन भइसकेको त छैन, तर ब्रान्ड भ्यालुलाई आवश्यक पर्ने वस्तु जस्तै कारोबार, प्रायोजकको सहयोग तथा प्रशंसकको साथ र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भएको चर्चालाई हेर्दा एनपिएलको ब्रान्ड भ्यालु 10 अर्ब हाराहारी पुगेको जानकारको बुझाइ छ।
1 अर्बको ट्रान्जेक्सन भएको हो भने हैन, त्यो यस्तो इन्ट्यान्जिबल प्रोडक्टको जहिले पनि तपाईँको 5 टाइम्समा ग्रोथ हुन्छ। भनेको 1 अर्बको 5 अर्ब पुग्छ, 5 अर्बको 25 अर्ब पुग्छ, 25 को 125 पुग्छ हरेक वर्ष। हामीले यसको ज्वलन्त उदाहरण आइपिएललाई लिन सक्छौँ। आइपिएल त 1 को 5 भयो, 5 को एकैचोटि 10 गुणा भयो, 10 गुणाको फेरि एकैचोटि 50 गुणा पनि भयो।
वस्तु वा उत्पादनको प्रतिष्ठा, त्यसमाथिको विश्वास, बजार वा आम मानिसमा त्यसले पारेको प्रभावलाई आधार मानेर निर्धारण हुने मूल्य नै ब्रान्ड भ्यालु हो। 21 दिनसम्म चलेको एनपिएलमा क्यानले टिकटबाटै 5 करोड भन्दा बढी कमाएको छ। त्यस्तै 8वटा फ्रेन्चाइज टिमबाट 17 करोड र एनपिएलको कमर्सियल राइटबाट 5 करोड 92 लाख कमाएको छ।
अहिले चाहिँ यो पहिलो एडिसनले हेर्दाखेरि हामी मोनिटरी भन्दा पनि पहिलो कुरो चाहिँ हाम्रो ब्रान्ड इस्टाब्लिस भएको छ। जुन हिसाबले नेपाल क्रिकेट सङ्घको एउटा ड्रिम प्रोजेक्ट थियो र नेपाल क्रिकेट सङ्घ मात्र नभए सिङ्गो नेपाली खेलकुदको एउटा ड्रिम प्रोजेक्ट रूपमा नेपाल प्रिमियर लिग भन्ने एउटा ब्रान्ड छ। यो ब्रान्ड चाहिँ पहिलो वर्ष नै हामीले सोचेभन्दा राम्रो भएको छ र यो एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको ब्रान्ड बनेको छ। र एनपिएल दोस्रो तेस्रो दिन हुँदै गर्दाखेरि पनि धेरैवटा ब्रान्डहरू चाहिँ एनपिएल र फ्रेन्चाइजसँग एसोसिएट हुन खोजिरहनु भएको थियो। त्यो भनेको आफैमा एउटा चाहिँ एनपिएलको ब्रान्ड बढेको जस्तो लाग्छ।
यस्तै 8वटा फ्रेन्चाइज टिमले समेत प्रायोजकबाट कमाएका छन्। यद्यपि कति कमाइ भयो भन्ने हिसाब किताब क्लबले गरिसकेका छैनन्। एसोसिएट राष्ट्रले आयोजना गरेको पहिलो फ्रेन्चाइज लिगमा 16 देशका 32 खेलाडी नेपाल आए। त्यसमा पनि विश्वकप खेलेर थुप्रै कीर्तिमान बनाएका भारतीय स्टार शिखर धवनदेखि न्युजिल्यान्डका मार्टिन गप्टिल र जिमी निसन अनि पाकिस्तानका सोहेल तनवीरसम्मको उपस्थितिले एनपिएलको ब्रान्ड भ्यालु बढाएको छ। वेस्ट इन्डिजका लेजेन्ड ब्रायन लाराको उपस्थितिले समेत एनपिएलको ब्रान्ड भ्यालु बढाएको छ। स्वदेशी र विदेशी मिडियामा एनपीएलको प्रत्यक्ष प्रसारण तथा यसका बारेमा भएको चर्चाले पनि थप बल दिएको छ। सामाजिक सञ्जालमा विश्वस्तरमै एनपीएलका बारेमा आएका सकारात्मक टिप्पणी पनि एनपीएलको भ्यालु बढाउन सहायक भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जनप्रतिनिधि नै गम्भीर प्रकृतिका अपराधमा संलग्न हुनुलाई के भन्ने? ए जनमतको अपमान, बी राजनीतिको अपराधीकरण र सी पदीय दुरुपयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जनमतको अपमानमा 10%, बी राजनीतिको अपराधीकरणमा 70% र सी पदीय दुरुपयोगमा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
सफलतापूर्वक सम्पन्न भएको नेपाल प्रिमियर लिगको योगदान कस्तो रह्यो? ए अर्थतन्त्रमा योगदान, बी प्रतिभाको पहिचान र सी खेलकुदमा नयाँ फड्को। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार विकासबाट।
झापाको डोमालाल राजवंशी रङ्गशालामा जारी प्रथम झापा कप फुटबल प्रतियोगितामा काठमाडौँको एनआरटी क्लब फाइनलमा प्रवेश गरेको छ। एनआरटीले राष्ट्रिय जागृति क्लब सुनसरीलाई ट्राइब्रेकरमा 3-0 गोल अन्तरले पराजित गरेको हो। एनआरटीको फाइनल प्रतिस्पर्धा चर्च बोइज युनाइटेड क्लब ललितपुरसँग पुस 8 गते हुनेछ। निर्धारित 90 मिनेट दुवै टिमले गोलरहित बराबरी खेले। निर्धारित समयपछि खेल सिधै ट्राइब्रेकरमा गएको थियो। एनआरटीका अन्जल महर्जन, क्रिस छुन्जु र अभिषेक लिम्बुले गोल गरेका थिए। राष्ट्रिय जागृत क्लबका प्रवेश दनुवार र सबिन घिमिरेको प्रहार विपक्षी किपरले रोकेका थिए भने एलेक्सको प्रहार बारमा लागेर बाहिरिएको थियो। आजको प्लेयर अफ the match एनआरटीका किपर 2 पेनाल्टी रोकेका विशल सुनार भएका छन्। उनले नगद 10,000 रुपैयाँ हात पारेका छन्। 22औं जयकर मेमोरियल राष्ट्रिय जुनियर टेनिस प्रतियोगिता 2024 अन्तर्राष्ट्रिय बोइज अन्डर 14 तर्फको उपाधि ब्रिजेश अर्यालले जितेका छन्। सातदोबाटो स्थित नेपाल टेबल टेनिस सङ्घको कोर्टमा सम्पन्न फाइनल खेलमा आसाफ सम्राट हाडालाई सोझो सेटमा पराजित गर्दै ब्रिजेश च्याम्पियन बनेका हुन्। आसाफ सम्राट विरुद्ध सहज जित हात पार्ने क्रममा ब्रिजेशले दुवै सेटमा सहज जित हात पारे। पहिलो सेट 6-3 ले आफ्नो पक्षमा पारेका ब्रिजेश विरुद्ध आसाफ सम्राटले पुनरागमन गर्न सकेनन्। दोस्रो सेटमा 6-1 को सहज जित हात पार्दै ब्रिजेश च्याम्पियन बने। गर्ल्स अन्डर 14 तर्फको उपाधि शिवाली गुरुङले जितिन्। फाइनल खेलमा अन्नाभेला मल्ललाई सोझो सेटमा पराजित गर्दै शिवालीले उपाधि उचालेकी हुन्। शिवालीले अन्नाभेला विरुद्ध लभ होल्ड गर्दै उपाधि जितेकी हुन्। दुई गोल्डेन सेट सहित च्याम्पियन बनेकी शिवालीले 6-0 र 6-0 को नतिजा निकालेकी हुन्। प्रतियोगितामा 8 देखि 14 वर्ष उमेर समूहमा बोइज सिंगल्स र गर्ल सिंगल विधामा प्रतिस्पर्धा भएको थियो।